मार्च 8, 2025 को अवसरमा आज हामी नारी दिवस मनाउने तथा यहाँ रहेका हाम्रो यो 14 नम्बर वडाभित्र रहेर विभिन्न उद्यम व्यवसाय गर्दै आफ्नो आर्थिक अवस्था सुधार गर्नुहुने महिला उद्यमीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। To all women and girls right, equality and empowerment अन्तर्राष्ट्रिय नारा तथा सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने राष्ट्रिय नाराका साथ मनाउन गइरहेको यो 115औं अन्तर्राष्ट्रिय नारी दिवसको यहाँ उपस्थित सम्पूर्णमा सर्वप्रथम हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। श्रमिक आन्दोलनबाट सुरु भएर त्यही दिनलाई नै संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय मान्यता प्रदान गरेर मनाउन थालिएको यो अन्तर्राष्ट्रिय नारी दिवस 115औं वर्ष भइसक्दा पनि हामी कुन अवस्थामा छौँ भनेर हामी सबैले चाहिँ आत्ममूल्याङ्कन गर्नुपर्ने समय पनि आएको छ। महिलाका हक अधिकारका विषयमा विभिन्न नीति नियम बने पनि त्यसको कार्यान्वयन कतिको भइरहेको छ भन्ने कुरा पनि हजुरहरू सम्पूर्णमा जगजाहेर रहेछ।
ललितपुरको समृद्धि र सुशासनको आधार सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार। सबै महिला तथा बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण। 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा ललितपुर महानगरपालिका वडा नम्बर 14 कार्यालयद्वारा आयोजित उद्यमी महिलाहरूलाई पुरस्कार वितरण तथा सम्मान कार्यक्रम मिति 2081 फागुन 23 गते, समय दिउँसो 1 बजे, स्थान सामुदायिक विकास केन्द्र भवन, तिखिदेवल, ललितपुर। आयोजक ललितपुर महानगरपालिका वडा नम्बर 14 कार्यालय, तिखिदेवल, ललितपुर। धन्यवाद।
डेनमार्कको कोपनहेगन सहरबाट चाहिँ सुरु भएको यो महिला हक हित अधिकार स्वास्थ्य शिक्षा लगायत सम्पूर्ण एउटा मानव जन्मजातै पाउनुपर्ने अधिकारबाट वञ्चित, हिजोका दिनमा वञ्चित महिलाहरूको आवाज लिएर उठेका र ती आवाजहरूलाई सम्बोधन गर्दै र यहाँसम्म आइपुग्दा आज 115औं कार्यक्रममा हामी चलिरहँदाखेरि उहाँहरूको यो तपस्या र बलिदानले गर्दाखेरि आज तपाईँ हामी नै यस कार्यक्रममा सहभागी हुन पाइरहेका छौँ। स्वास्थ्य, शिक्षा, राजनीति रदेखि लिएर हरेक विधामा हामी महिलाहरूको पनि पहुँच पुर्याइरहनको लागि हाम्रा अग्रज दिदीबहिनीहरूले लिएको योगदान चाहिँ नि हामीले कदापि पनि भुल्न सक्दैनौँ र भुल्न पनि हुँदैन। हाम्रा दिदीबहिनीहरूले गरेका हिजोका अग्रज हाम्रा दिदीबहिनीहरूले गरेको योगले नै, योग र तपस्याले नै, सङ्घर्षले नै आज तपाईँ हामी स्वतन्त्र भएर बाँच्न पाउने अधिकार, स्वास्थ्य, शिक्षा र सम्पत्तिको शुद्ध हामीले अधिकार चाहिँ नि उपभोग गर्न पाइरहेका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई 115औं महिला दिवसको हार्दिक मङ्गलमय शुभकामना साथै हजुरहरूको उन्नति प्रगति र हजुरहरूले सबै जे जतिका आफ्नो व्यवसाय पेसामा लागिरहनु भएको छ हजुरहरूको फुलोस् फलोस् भन्दै आजको यस कार्यक्रममा हजुरहरू सम्पूर्णलाई सुस्वागतम सुस्वागतम भन्दै मेरो आफ्नो मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।
115औं नारी दिवस चलिरहँदा जो अग्रजहरूले हामीलाई यहाँसम्म पुर्याउनलाई कति उहाँहरूले भूमिका खेल्नुभयो होला, उहाँहरूले कति खट्नुभयो होला, त्यो कुराहरूलाई हामीले महसुस गरेर हामी अगाडि बढ्नुपर्छ। अब हामी चाहिँ सामान्य एउटा उदाहरण, अरूको लागि उदाहरण बन्नुपर्छ। यो कार्यक्रम हामी मनाइरहँदा आफूभित्र एउटा ऊर्जा पलाउनुपर्छ। किन भनेपछि हामी एउटा नमुना बन्यौँ भने, हामी अगाडि बढ्यौँ भने हामीले अरूलाई केही सिप सिकाउन सक्छौँ। हामी अगाडि बढ्न नचाहने र खुट्टा तान्ने, अगाडि केही नयाँ कुरा भएको छ भने त्यसको बारेमा हामी चासो दिन चाहँदैनौँ भने हामी कहिले पनि अगाडि बढ्दैनौँ। त्यही भएर म के भन्न चाहन्छु भने अहिले विगत 2 वर्षमा वडा स्तरीय महिला सञ्जालको सचिव भएर काम गरिरहेको अनुभवले मलाई के भन्न मन लाग्छ भने हाम्रा महिला दिदीबहिनीहरू अझै धेरै अगाडि बढ्नुपर्छ र केही काम सिक्यो त्यसलाई चाहिँ निरन्तरता दिनलाई लागि पर्नुपर्छ। लागि परेन भने कुनैमा पनि सफलता मिल्दैन। हामीले चाहे त्यो पढ्ने बेलाको अनुभव गर्नुहोस्, बच्चा हिँड्ने बेलाको अनुभव गर्नुहोस् र बुढाबुढीले पनि बुढेसकालको आफ्नो कार्यकाल बिताउनलाई गरेको सङ्घर्षहरू जुनसुकै ठाउँमा पनि हामी सङ्घर्ष गर्नुपर्छ। त्यही भएर अब यो वडा नम्बर 14 एउटा नमुना बनाउनलाई अथवा हामी आफ्नो जुनसुकै काम गर्दाखेरि पनि हामीले सुरुमा राष्ट्रिय गान गाउँछौँ, किन भनेपछि राष्ट्रप्रति माया हो। हामी जन्मेको हाम्रो घरको लागि मात्रै होइन, हाम्रो टोलको लागि मात्रै होइन, हामी अरू दिदीबहिनीहरूको लागि पनि नमुना बन्न सकौँ र केही काम गर्न सकौँ भनेर नै हामी त्यसरी लिएर आफ्नो जन्मलाई पनि सार्थक पार्नलाई महिलाहरूका हकहितको लागि महिला मात्रै नभएर र पुरुषहरूको पनि यहाँ धेरै त्यस्तो चाहिँ पिछडिएको अवस्था पनि छ। सबैलाई मिलाएर हामी एउटा मध्यमार्गी बाटोबाट अगाडि बढ्नुपर्छ र ओडाले जो माया गरेर आज चाहिँ यसरी ओडाले आफैले नै हामीले हाम्रो ओडामा रहेका महिला दिदीबहिनीहरूलाई के गरिराख्नु भएको छ, कस्तो गरिराख्नु भएको छ, उहाँहरूलाई प्रोत्साहन गर्नलाई हामी चाहन्छौँ, हाम्रा दिदीबहिनीहरूलाई अगाडि बढाउन चाहन्छौँ भनेर जसरी ओडाले हामीलाई यस्तो माया गर्नुभयो, यो अवसरलाई हामीले अझ अगाडि बढाउनुपर्छ र हामी धेरै अगाडि बढ्नुपर्छ।
यो चाहिँ खास गरी 8 मार्चमा, खास गरी भोलि हो। यो चाहिँ यो सम्पूर्ण देशहरूमा मनाउने गरेको छ र हामीलाई हाम्रो वडाले पनि यस वर्षदेखिको यो मनाउने र हाम्रो महिलाहरूलाई सम्मान गर्ने गरेकोले चाहिँ म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ अब वर्षै पछि चलिरहोस्, कारण अब नयाँ नयाँ हाम्रो उद्यमीहरू आउने हुन्छन् र उहाँहरूलाई यसरी नै सम्मान गरिरहन् भन्ने मैले एउटा निवेदन पनि राखेँ। र मेरो विषयमा भन्नुपर्दाखेरि चाहिँ म अमिता प्रधान शिल्पकार। मैले काम गरेको 20 वर्ष भइसक्यो। म काष्ठकला सम्बन्धी काम गर्छु र त्यसमै मैले फ्युजन गरेर पनि कामहरू गर्न थालिसकेको छु। र मैले काम गरेको चाहिँ मैले दर्ता गरेँ, मैले पहिला आफैले 2 वर्ष तपाईँहरूले जसरी तालिम लिएर मैले चाहिँ scheme, how to develop scheme भनेर त्यसलाई कसरी हामीले एउटा उद्योग खोल्न त हामीलाई चाहियो नि, कति पुँजी लाग्छ, त्यो विषयमा तालिम एउटा मैले लिएको थिएँ पहिला। त्यो तालिम लिएर मैले काम सुरु गरेको। त्यो काम सुरु गर्दाखेरि मेरो हातमा त्यति बेला 9,000ले मात्रै सुरु गरेको हो मैले। त्यति बेला मलाई सपोर्ट चाहिँ के भयो भने मेरो श्रीमानको काठको कारखाना थियो, अनि त्यहाँ चाहिँ काठको सानो टुक्राहरू धेरै खेर जान्थ्यो। अनि मलाई चाहिँ त्यसलाई युटिलाइज कसरी गर्ने त मैले भनेर मैले त्यही सामानलाई नै लिएर पछि मैले आफ्नो दर्ता गरेर सुरु गरेको। मैले दर्ता गरेको नै 17 वर्ष भइसक्यो अहिले। काष्ठकलामा चाहिँ मैले चाहिँ अलिकति डिफ्रेन्स ल्याएर त्यसलाई चाहिँ लेथ मेसिनबाट कामहरू गर्ने कार्य गरेको छु। र त्यो सँगसँगै मैले त्यही काठहरूलाई पनि अरू अरू प्रायोजनमा पनि गरेको छु। र मैले यो गर्दा गर्दै चाहिँ मैले तालिमहरू, यहाँ उहाँले तालिमको विषयमा भन्नुभयो, मैले तालिमहरू धेरै लिएको छु, अहिलेसम्म लिएको छु, यो उमेरसम्म पनि लिएको छु। कारण तालिम चाहिँ तपाईँहरूले एउटा तालिम लिएर तपाईँहरूको तपाईँले सम्पूर्ण त्यसले नै काम गर्छ भनेर कहिले पनि हुँदैन। तपाईँले एउटा सिलाइ कटाइको तालिम लिनुभयो भने त्यो पछि तपाईँले मार्केटिङ कसरी गर्ने, तपाईँको बजेट कसरी राख्ने, त्यो सबै तालिमहरू लिन जरुरी छ। हामीले त्यो स्टेप बाई स्टेप गरेनौँ भने हामी सफल हुन सक्दैनौँ। त्यो चाहिँ मैले कसरी एक्सपिरियन्स गरेँ, जब मैले गर्दै गएँ मलाई यो पुगेन, जब तपाईँले गर्दै जानुहुन्छ त्यो पुगेन भन्छ। तर तपाईँहरूको काम गर्दा चाहिँ जबसम्म तपाईँले त्यो काममा इन्ट्रेस्ट लिएर तपाईँको 100% हालेर काम गर्नु हुँदैन, तपाईँहरू सफल हुनुहुँदैन।
अहिले हाम्रो दोस्रो कार्यकाल जुन हामीले हाम्रै वडा बजेटबाट हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ र सम्मान पनि गर्न गइरहेका छौँ, जो कि आफ्नै पौरखले म गर्छु, केही सिक्छु र म आफ्नो लागि मात्रै होइन, परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि केही गर्छु भनेर जो महिलाहरूले आम्दानी गरेर चाहिँ राज्यलाई पनि कर तिर्नु भएको छ नि त। अहिले अघि भन्नुभयो नि त अमृता म्यामले होइन, कर तिरेका छौँ, योभन्दा अगाडि घरेलुमा तिरेको थियौँ, यहाँ वडामा पर्दैन भनेर स्थानीय सरकार आइसकेपछि राजस्वको कुरा आउँछ र तपाईँहरूले जति पनि कमाउनु भएको छ राज्यलाई तिर्नु भएको छ र राज्यले चाहिँ हामीलाई नै फिर्ता गर्ने हो। त्यस कारणले गर्दाखेरि आज हामीले चाहिँ यो सुरुवात गरेका छौँ, जहाँ महिला त्यहाँ विकासको पाइला भने जस्तै अहिले संविधानले मत दिने अधिकार त्यो 1600 वर्ष अगाडि आन्दोलन गर्नुभएका हाम्रा अग्रजहरूले गर्दाखेरि अहिले हामी यसरी बोल्न पाइरहेका छौँ। उहाँहरूको लागि चाहिँ एकचोटि ताली बजाइदिनु होला। अघि हुन त वक्ताहरूले भन्नुभयो हामीलाई धेरै अवरोधहरू छ, तर जहाँ अवरोध त्यहाँ चाहिँ अनुसरण हुन्छ, अनुसन्धान हुन्छ, अनि अनुगमन हुन्छ, निरीक्षण हुन्छ, अनि काम चाहिँ राम्रो हुन्छ के। त्यसैले कसैले खुट्टा तान्नुहुन्छ भने हामी पछाडि होइन, झन् अगाडि बढ्नुपर्छ र हात तान्ने पनि साथ दिने पनि धेरै हुनुहुन्छ भन्ने कुरा राख्न चाहन्छु।
यसको मूल उद्देश्य भनेको महिलाहरूको विविध क्षेत्रमा पछाडि परेका महिलाहरूलाई अगाडि ल्याउने, कमजोर भइरहेका महिलाहरूलाई सशक्त बनाउने, अशिक्षित रहेका महिलाहरूलाई शिक्षा प्रदान गर्ने, आर्थिक स्थिति कमजोर रहेका महिलाहरूको स्थिति सुदृढ बनाउने र स्वास्थ्यबाट चाहिँ स्वास्थ्य समस्याबाट आक्रान्त भएका महिलाहरूको स्वास्थ्य राम्रो बनाउने लगायतका उद्देश्य लिएर अन्तर्राष्ट्रिय समूहले यो वर्ष पनि त्यसै गरी अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदैछ।
हामीले आजको सम्मानमा सम्मान गर्न लागेका उद्यमीहरूको नाम वाचन गर्न गइरहेको छु। अमिता शिल्पकार, पूर्णमाया शेरभुजा, सानु श्रेष्ठ, निर्मला पाखिन, देवीमाया लिम्बू, निला बाराई, टेकमाया लिम्बू, रेशमी राई, मनिता अछामी, राज्यलक्ष्मी स्थापित श्रेष्ठ, सङ्गीता श्रेष्ठ, निशा थापा, अन्जु श्रेष्ठ, मैया ब्रह्मशाखा, पुनम थापा, शिला श्रेष्ठ, रुबिना श्रेष्ठ, प्रमिला बुढाथोकी, उर्मिला बस्नेत घिमिरे, सानी माया तामाङ। आजको यस सम्मान कार्यक्रममा हामीले वडा कार्यालयको तर्फबाट एउटा दोसल्लाले सम्मान गर्नेछौँ। प्रमाणपत्र र नगद रु 2500 पुरस्कार स्वरूप उपलब्ध गराउन लागेका छौँ। ललितपुर महानगरपालिका वडा नम्बर 14 नम्बर वडा कार्यालय तिखिदेवल ललितपुर। प्रमाणपत्र सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण। 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा ललितपुर महानगरपालिका वडा नम्बर 14 द्वारा यस 14 नम्बर वडामा रही बाख्रा व्यवसाय सञ्चालन गरी उद्यमीको रूपमा स्थापित हुन सफल हुनुभएकोमा तपाई श्री सानी माया तामाङलाई तपाईको उद्यमशीलताको कदर गर्दै धन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। आगामी दिनमा यहाँको उद्यमशीलताको थप प्रगतिको कामना गर्दै यहाँको उद्यमशीलताले अन्य वडावासीहरूलाई समेत उद्यमतर्फ लाग्न हौसला प्रदान गरोस् भनी शुभकामना व्यक्त गर्दछौँ।
सुलोचना लुटेल वडा सचिव, सहनशीला कार्की महिला सदस्य, अमृतजंग महत वडा अध्यक्ष, मिति 2081 फागुन 23 गते।
हामीले अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर यस कार्यक्रम सञ्चालन गरेका हौँ। संसारभरि नै भोलिको दिन यस दिनलाई विधिवत रूपले मनाइने गरिन्छ, तर पनि भोलि हाम्रो बिदाको दिन धेरै कार्यक्रमहरू पनि जोड्ने हुँदा चाहिँ हामीले एक दिन अगाडि यो कार्यक्रम गरेका हौँ। र भोलि संसारभरि नै विशेष त महिलाहरू हिजोको दिनमा 1500 जनाको आन्दोलनले न्युयोर्कमा आन्दोलन गरेर महिला र पुरुषको चाहिँ त्यो पाउने आफ्नो तलब हुन्छ, त्यो चाहिँ छुट्याउने हिसाबले चाहिँ इक्वल हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो सुरुवात गरिएको र यसलाई निरन्तर दिँदा दिँदा यसलाई महिलाहरूको एउटा सामाजिक, राजनीतिक, सांस्कृतिक हिसाबले चाहिँ इक्वल हुनुपर्छ भन्ने हिसाबले चाहिँ संसारभरि चाहिँ यसलाई त्यसरी त्यो दिनबाट अगाडि बढेको चिज आज विभिन्न उसमा चाहिँ महिलाको अधिकार भनेर चाहिँ आज हामी संसारभरि नै यसलाई चाहिँ मनाइरहेका छौँ। आज हामी यो दिवस किन मनाइरहेका छौँ भन्दा चाहिँ समाजमा चाहिँ महिलाहरू त्यो आन्दोलनबाट सुरु भएको आजको दिन आइसक्दा महिलाहरू सामाजिक रूपले, आर्थिक रूपले, राजनीतिक रूपले, सांस्कृतिक रूपले उहाँहरू कति अगाडि बढ्नु भएको छ भन्ने हिसाबले चाहिँ हामीले आजको दिनलाई यसरी यो मूल्याङ्कन गरिरहेका छौँ। र त्यसै गरेर हामीले यो वर्षको योभन्दा अगाडि हामीले सामाजिक व्यक्तित्वदेखि लिएर एउटा कार्यक्रम पनि पहिला सम्मान गरिसकेका छौँ। यस वर्षलाई हामीले चाहिँ विशेष त हामीले उद्यमी महिलाहरूलाई कसरी सम्मान गर्ने भन्ने हिसाबले यो कार्यक्रम गरेका हौँ। हामीले हाम्रो कार्यकालमा विशेष हाम्रो महिला दिदीबहिनीहरूलाई उद्यमी नै हुनुपर्छ। हामीले आफ्नो श्रीमान, आफ्नो घर परिवारमा निर्भर भइरहने होइन। हामी सम्पन्न भए पनि त्यो सम्पन्न भएको घरमा हामी अहिले पनि हामी महिलाको अवस्था हेर्ने हो भने बिहा गरेर आएको एउटा महिला त्यस घरमा आएको व्यक्ति चाहिँ आफ्नो छोराछोरीदेखि लिएर घरको चुलोदेखि लिएर थोरै कुराहरू म्यानेज गर्ने, अरू पुरुषहरू भनेको चाहिँ पुरुष प्रधान हो भन्ने अहिले पनि हामी भेट्छौँ। अब नयाँ जेनेरेसनमा त्यस्ता कुराहरू चाहिँ नयाँ पिँढीहरूले टेर्दैनन्। तर पनि हामी पुरानो जति महिलाहरू हुनुहुन्छ बाँचुन्जेल त हामीले आफ्नो अधिकार त हनन हुन दिनु भएन। त्यसैले हामी त्यस विवाहित भएको घरमा पनि हिजोको दिनमा आजको दिनमा आइसक्दा चाहिँ ओहो म त महिला भएर पनि मैले आफ्नो अधिकार चाहिँ प्रयोग गर्न पाएको छुइनँ भन्ने हिसाबले चाहिँ यस्ता कुराहरू हामी ढिलै भए पनि यस्तो कुराहरू हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैले अहिले धेरै हाम्रो कार्यकालमा हाम्रो दिदीबहिनीहरू धेरै खुलेर यसरी वडामा आउनु भएको छ, धेरै यहाँ सम्पन्न पनि हुनुहुन्छ। हामीले धेरै कुराहरूको आफ्नो अधिकार, मानव अधिकारका कुराहरूदेखि लिएर आफू कसरी दुई पैसा कसरी आफ्नै कमाइ हुनुपर्छ, सम्पन्न भए पनि तर महिलाहरू त्यो घरमा चाहिँ आफूले छुट्टै कमाउने भन्ने भन्दा पनि त्यो घरले दिएको र श्रीमानले दिएको कुराहरूमा मात्रै उहाँहरू चाहिँ सम्पन्न देखिन्छ। तर आफूले कमाएर आफूले नै गर्व गर्ने कुरा चाहिँ देखिन्न भनेपछि अहिले धेरै महिला दिदीबहिनीहरूले यहाँ आएर चाहिँ यस्ता कुराहरू, उद्यमशीलताको कुराहरू धेरै सिक्नु भएको छ। आज यति महिला दिदीबहिनीहरूलाई जोडेर पनि हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ। आगामी वर्ष हामी अझ ठुलो कार्यक्रम पनि गर्ने योजना बनाएका छौँ। हामी अझ धेरै महिला दिदीबहिनीहरूलाई अझ यसरी समेटेर उहाँहरूलाई अझ हौसला प्रदान गरेर चाहिँ अझ अगाडि बढ्ने हाम्रो अझ दुई वर्ष हाम्रो चाहिँ कार्यकाल अझ बाँकी छ, त्यसमा पनि अझ महिला दिदीबहिनी धेरैलाई हामीले समेट्ने पनि हामीले सोच बनाएका छौँ। र विशेष त हाम्रो वडामा वार्षिक रूपले नै महिला सम्बन्धी कार्यक्रमहरू आइरहेको हुन्छ। सुरुको वर्ष अलिक थ्योरी टाइपको कार्यक्रम आयो भनेपछि यो दुईटा वर्ष चाहिँ हाम्रो चाहिँ ट्रेनिङहरू उद्यमशीलतामा जोडेर धेरै कार्यक्रम आएको छ। आगामी वर्ष पनि हामी अझ यहाँहरूलाई कसरी अझ ट्रेनिङ भइसक्यो, अझ कसरी हाम्रै वडामा अझ कसैको व्यवसाय होस्, यस्ता कुराहरूमा पनि हामीले ध्यान दिनेछौँ। हामीले ट्रेनिङ यति गराए पनि हाम्रोमा चाहिँ कुनै न कुनै उद्यमी महिलाहरूको एउटा सटरमा भयो भने एउटा पसल हुनुपर्छ भन्ने अझ हाम्रो धेरै अगाडिदेखिको चाहना हो, तर पनि त्यसलाई पुरा गर्न सकेका छैनौँ। आगामी दिनको बजेटमा चाहिँ तपाईँहरूलाई अझ कसरी व्यवस्थित गर्ने भन्ने कुरामा हाम्रो ध्यान जानेछ भन्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।